छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, युवा छैनन्, पर्यटक छैन। पोखरामा खै होटेलहरू चलेका अहिले? सेकुवा र चटपट मोमोले चल्छ देश? राष्ट्रिय पौरख खै, संस्कृति रीतिरिवाज खै, धर्म खै? अन्धविश्वास छुवाछुत मात्रै छ कि राणाकाल मचिरहेछ देशमा। व्यवस्था कहिले आउँछ, सुशासन कहिले आउँछ, जनताले शान्ति कहिले पाउने? हरेक महिना काठमाडौँमा आन्दोलन छ, माइती मण्डल भनेको छ, यो भनेको छ, हरेक महिना कि अरूभन्दा नि नेपालीले खान पाएनन् कि काम गरे जति।
के कुरा गर्नुभएको तपाईँले भन्नु त पहिला सुरु। तपाईँ त्यस्तो सोच बोकेको मान्छे जापान जाने, अनि नेपालको अवस्था यस्तो हो भने तपाईँ जापानबाट भाषण गर्ने?
काम गरेको जति पैसा पाएनन्, 18 घन्टा खेत जोतेर पनि बेलुका राम्रो दाल चामल खान पाउनन् भने तिनीहरू देशमा किन बस्ने कि यार? जलाएर मारिदिउँ न तिनीहरूलाई, बरु गरिबलाई जलाएर मारिदिउँ, धनी धनी मात्रै बसौँ, नेताका परिवारहरू मात्रै बसौँ दुई चारजना। नेपालमा बसेका छन् अमेरिकाको पासपोर्ट लिएर। बुझी लाज लाग्दैन तिमीहरूलाई? देशद्रोही हो तिमीहरू। अनि एकचोटि आफूलाई ऐनामा हेरेर सोध न यार, पत्रकार किनेर राखेको छौ तिमीहरूले? हरेक महिना तारिफ सुन्नुपर्छ तिनीहरूको। यो के को लागि हो? यो चुनाव अगाडि कसरी आउनुहुन्छ? हाँ, लाज लाग्दैन नेपालको जर्सी लाएर फोटो हाल्न नेताहरू? देशको लागि केही गराएको छौ तिमीहरूले? खेलकुदको लागि कहिले केही गराएको छौ? हाम्रा खेलाडीहरूले विराट कोहलीले जति ब्याट घुमाउन सक्दैनन्, जडेजाको जति हाम्रो पनि बल टर्न हुन्छ, बुझ्नु नि? रोहित शर्माले जति लम्बो लामो छक्का हाम्रो खेलाडीहरूले नै हानिराखन्, बुझ्नु नि? रोनाल्डोको जति किक सुट नहोला, तर माइन्डसेट बनाउन सकेको खै? त्यो मेसीले जस्तो खेल्न सक्दैन हाम्रो देशका युवाहरूले, किन सक्दैन? बल बलै हो, खुट्टा खुट्टा हो, हात हातै हो, खेल्न सकिन्छ मुजी, किन नसकिने? कसले सक्दैन खेल्न? खै तिनीहरूलाई पैसा? मुजी पैसा छैन, को खेल्छ? हाँ, पैसा कहाँ छ? पैसा राजनीतिमा छ, शिक्षामा छ, स्वास्थ्यमा छ, अनि धर्ममा छ। खै खेलाडीहरूलाई प्रोत्साहन, खै खेलाडीहरूलाई पैसा, खै खेलाडीहरूलाई इज्जत, खै इज्जत? खेलाडीहरू बसमा भाडा तिरेर एकाडेमीसम्म जानुपर्छ, तर नेताहरू खेलकुद हेर्न पनि चारवटा पुलिसका गाडी अगाडि, चारवटा गाडीका पुलिस पछाडि। हाँ, लाज लाग्दैन? लाज।
त्यस्तो सोच, नेपालमा नराम्रो शिक्षा छ, नेपालमा राजनीति नराम्रो छ, नेपालको स्थिति गरिब छ, नेपालका खेलाडीहरूलाई कमी छ भने आउनु न, देश बनाउनु। तपाईँ उहाँ बसेर हुन्छ? देश बनाउन दिँदैनन् भनेर उफ्रेर हुन्छ त्यसै? गर्ने भए नेपाल आएर गर्नु, उहाँ बसेर कराउने होइन क्या। नेपालमा आएर गर्नु न कस्तो छ भनेर। हरेक नेपालीहरू नेपालमा हुँदा के बोल्दैन युवाहरू पनि, त्यो त हाम्रो कमजोरी हो नि यार। विदेश गएर अहिले त्यो एउटा भिडियोमा नेपाल भएन भनेर कराएर हुन्छ र? गर्ने भनेपछि चुपचाप लागेर नेपाल गर्ने, होइन भने विदेश बसेर चिच्चार के हुनेवाला छैन हेर। तिमी विदेशमा कराइरहेछौ नि होइन, अहिले जापान छौ, नेपाल आएर गर न, केही गर, राजनीतिमा छिर, तिमी पनि देश विकास गर। उहाँ बसेर त्यो भनेर नेपाल भन, चारजना पुलिस अगाडि चारजना पुलिस पछाडि लगाएर खेल हेर्न जाने नेताहरू। नेपालमा युवा कोही छैन, रोजगारी केही छैन, शिक्षा राम्रो छैन, बाटो राम्रो छैन, विकास भएन, अविकसित मुलुक भयो, खेलाडीहरूलाई पैसा भएन, त्यस्तो भन्छ भने आऊ आऊ सबै नेपालीहरू आऊ नेपालमै आफू। अब अरे भाइ यार कस्तो कुरा गर्छ तिमीले। नेपालमा चाहिँ रोजगारी भएन, युवाहरू विदेश जानु पर्यो। तिमीहरू विदेश किन गएको थाहा छ? टन्न पैसा कमाउँछु, काठमाडौँमा घर बनाउँछु, एउटा गाडी चढेर मजाले दुनियाँलाई देखाउँछु, त्यही सोचेर तिमीहरू विदेश गएको थाहा छ नि। यदि तिमीहरूले त्यो सोच छाडेर म आफ्नै देशमा बिहान बेलुका खानाको लागि मात्र उत्पादन कमाउँछु र बिहान बेलुका लागि मात्र म चाहिँ आफ्नो देशमा चाहिँ बसेर आफ्नै उत्पादन गरेको खान्छु भन्ने सोचले तिमीहरू राम्रो सोच छ भने तिमीहरू यहाँ आएर गर क्या। तिमीहरूले जति दुःख विदेशमा गर्छौ नि त्यसको आधी पनि दुःख गर्नु पर्दैन क्या नेपालमा आएर। तिमीहरूले बिहान बेलुका टन्न रमाइलो फ्यामिलीसँग बसेर खान पाउँछौ क्या। पैसा कमाएर दुनियाँलाई देखाउँछु मैले, ए पैसा भएपछि केही चाहिँदैन मलाई, पैसा पैसा। त्यही भएर गर्ने भए आएर चुप गर होइन, नेपालमा आएर, होइन भने विदेश गएर जापान, अस्ट्रेलिया, अमेरिका गएर थुक्क नेता यस्तो, थुक्क जनता भेडा यस्तो, देश विकास भएन, खेलाडीलाई पैसा भएन, गरिबी भयो भनेर भाषण नदे, कुरो बुझ्यौ नि होइन? यो चाहिँ मेरो सिधा कुरो। अब तिमी विदेश छौ, तिमी उहाँ करार हुन्छ र हुँदैन नि, कुरो बुझ्यौ भाइ हो? आऊ लड, जसरी एउटा तिमीहरूले अहिले पनि बुझेनौ, यत्रो भइसकेर राजनीति खराब छ, उहाँ बसेर कट्टा हानिदिन्छु मैले नेतालाई, मार्दै नेतालाई भनेर हुन्छ? तिमीहरू आऊ, जेल जान सक्छु भन्ने हिसाबले आऊ, गर न तिमीहरूले। आऊ, नेपालमा बसेका युवाहरूलाई जगाऊ, विदेश जानुपर्छ। हरेक युवाहरू विदेश गइरहेछ किन? त्यही विदेश गएको युवाहरू गइछन् जुन पैसा कमाउनुको लागि हो क्या विदेश गएको भनेको। तिमीहरू धेरै पैसा कमाउँछ र नेपालमा पैसा कमाउनु, नेपालमा छ त जति पनि, तिमीहरू पनि छिर न राजनीतिमा छिर, देश विकास गर्न चाहन्छु भने। जङ्गा बाँझै छ यार मासला गाउँ गाउँ। एउटा तिमीहरूले एक महिनामा एउटा जग्गा, एउटा खेतमा तिमीहरूले तरकारी लगाएर भए पनि तिमीहरू दुईवटा घरको खेत र बारीहरूमा तिमीहरूले कोदो लगाऊ होइन, अनि फापर लगाऊ, आलु उत्पादन गर राम्रो तरिकाबाट। सरकारको भर पर्ने होइन, कसैको भर पर्ने होइन, आफैले मेहनत दुःख गरेर चाहिँ उत्पादन गरेर खाऊ न, दुनियाँलाई देखाऊ, लड समाजसँग। तिमीहरूले अरूलाई दोष दिने होइन क्या, दिमागै अरूलाई दोष दिने छ त कहाँबाट हुन्छ क्या भाइ? यो थाहा छैन कोही हुँदैन संसारमा भन्ने कुरा, एक्लै भन्ने कुरा। तँ आफै एक्लै काम गर न, सरकारलाई किन दोष दिन्छौ, छिमेकीलाई किन दोष दिन्छौ, नेतालाई किन दोष दिन्छौ? गर्न सक्छौ भने गर, होइन भने चुप्प लागेर बस। यसरी उस भनेको मलाई राम्रो लागेन। विदेश गइरहेछ, जापान गइरहेछ, तै नेपाल होइन उस्तो भयो, उस्तो भयो, यस्तो भयो, फलानु भयो, ढिस्कानु भयो भनेर चिच्याइरहेछ यार। चुप्प लागेर बस, के गर्न सक्छौ भने अब नेपाल आएर गरौँ, म साथ दिन्छु। ए मलाई यो भिडियो हेर्दा अलिकति रिस उठेर आयो है। विदेश गएर करार हुन्छ? विदेश गएर कराइरहेछ यार, विदेश गएर आन्दोलन गरिरहेछ नेपालको बारेमा, नेपालको युवा भएर नेपालमा आएर विकास गर न, होइन भने चुप्प लागेर बस क्या।